नेपालमा एकै दिन 74 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 208 पुगेको छ। थपिएका संक्रमित मध्ये पर्साका मात्र 39 जना रहेका छन्। त्यस्तै कपिलवस्तुमा 8 जना, रूपन्देहीमा 9 जना र बाह्रमा 1 जना रहेको र उनीहरूको उपचार सुरु गरेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास ढोकराले जानकारी दिनुभएको छ। संक्रमित मध्ये केही वीरगञ्जका पत्रकार समेत रहेको खुलेको छ भने थपिएका संक्रमित सबै पुरुष रहेको र उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म 18,964 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ भने 59,627 जनाको ऱ्यापिड विधिबाट परीक्षण गरिएको छ। हाल 21,785 जना क्वारेन्टाइनमा रहेको र आइसोलेसनमा 228 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। धादिङबेसीमा नगरपालिकाले निर्माण गरेको सडक पेटी उप्काएर फेरि पाइप हाल्न थालेको छ। धादिङबेसी पुच्छर बजारदेखि सिरान बजारसम्म सडकको दुवैतर्फ सडक पेटी निर्माणाधीन अवस्थामा रहेको छ। नीलकण्ठ नगरपालिकाले बिना ठेक्का निर्माण सुरु गरेको यो सडक पेटी निर्माणको काम बन्दबन्दीपछि रोकिएको थियो। पुच्छर बजार शान्त बजार क्षेत्रमा सडक पेटी निर्माण गरिसकेको थियो। हाल केही दिनदेखि निर्माण कार्य भइरहेको छ। नगरपालिकाले निर्माण गरिसकेको अर्को स्थानमा सडक पेटी बनाइरहेको बेला शान्त बजार क्षेत्रमा भने पाइपलाइन राख्नका लागि बनाएको सडक पेटी उप्काएको छ। भूपू सैनिकले यसअघि नै खानेपानी ल्याएकोमा हाल व्यवस्थित गर्नका लागि यसरी निर्माण सकेको एक महिनामै उप्काएर पाइप राखेकोमा बजारवासी दूरदर्शी योजना नभएको बताउँछन्। शैक्षिक सत्र सुरु भए पनि भर्ना अभियान समेत नभएको बेला जिल्लामा पाठ्यपुस्तक आएको छ। बन्दबन्दी लकडाउनका कारण रोकिएको पठन पाठन सुरु भएपछि किताब अभाव नहोस् भनेर पुस्तक व्यवसायीहरूले पाठ्यपुस्तक ल्याएका हुन्। धादिङको सामुदायिक विद्यालयको लागि आवश्यक पर्ने कक्षा 1 देखि 10 सम्मका पुस्तकहरू व्यवसायीहरूले धादिङ ल्याएर वितरण सुरु गरेको व्यवसायी दयाराम लम्सालले बताउनुभयो।
हामीले अब किताब ल्याउने कुरामा चाहिँ सरकारले मापदण्ड अनुसार पाठ्यपुस्तक ढुवानीको लागि चाहिँ नेपाल सरकारले पनि केही छुट दिएको, खाद्यान्न सरह नै छुट दिएको हुनाले हामीले चाहिँ त्यही पाठ्यपुस्तक सामग्री ल्याउनको लागि भनेर एउटा ब्यानर बनाएर हामीले गाडी लिएर गयौँ। त्यसमा चाहिँ हामीले बिच बाटोमा पनि त्यही नै कुराकानी गर्दै हामी जनशिक्षा सामग्रीमा पुग्यौँ र जनशिक्षा सामग्री केन्द्रबाट चाहिँ त्यहाँ पनि हामीलाई एउटा प्रमाणपत्र पनि दिएको छ। जनशिक्षा सामग्री केन्द्रको चाहिँ किताब बेच्नको लागि चाहिँ एउटा प्रमाणपत्र पनि हामी कहाँ छ र त्यही अनुसार हामीलाई छुट दिएर हामीहरूलाई वहाँबाट किताब लोड गरेर हामीले वहाँबाट यहाँसम्म लिएर आयौँ। यसमा चाहिँ हामीले यहाँ ल्याएर गोदाम गरिसकेको छ। हाम्रो धादिङको यो धादिङ बेसी केन्द्रबाट चाहिँ यो संयुक्त गोदाम हो यो हाम्रो व्यवसायीहरूको। यसमा ल्याएर राखेर यहाँबाट विद्यालयहरूले अब हामीसँग चाहिँ उठाउने क्रम जारी छ, लिएर गइरहनु भएको छ। लगभग हामीले पोहोरको आँकडा निकाल्दाखेरि चाहिँ को हिसाबले चाहिँ यसपालि पुग्छ भन्ने हिसाब किताब लिइरहेको छौँ। केही थोरै बहुत त अब विद्यालय तलमाथि त होला नि, त्यसमा के होला, लगभग पुग्छ भन्ने हिसाब किताबले हाम्रो डाटामा हामीले जनशिक्षा मागेअनुसार जनशिक्षाले पनि हामीलाई उपलब्ध गराइदिएको छ। जति लैजान सके पनि र उपलब्ध गराएको छ। हामीले चाहिँ पुग्छ भन्ने डाटाको आकलन गरेर लिएर आएका छौँ। हामीले लगभग 14 टन एक दिन लिएर आयौँ, एक दिन 21 टन लिएर आयौँ, एक दिन त्यही 16-18 टन जति किताब त्यसरी 18 टन आयो। अब केही छुटफुट केही किताबहरू अझै आउँछन्। अब अहिले अब अर्को पनि थोरै अलिकति आउनु बाँकी छ।
जिल्लाभित्र रहेका 564वटा सामुदायिक विद्यालयहरूका लागि आवश्यक पर्ने करिब 2 करोड बराबरको पुस्तक धादिङ आइसकेको छ। पुस्तकहरू लकडाउनको बीचमै जिल्लाका स्थानीय तहहरूमा पठाउने तयारी भइरहेको छ। पुस्तक वितरणमा सहज बनाउनका लागि व्यवसायीहरूले धादिङबेसीमा एउटा र राजमार्ग क्षेत्रमा 3वटा गोदाम बनाएका छन्। धादिङबेसी केन्द्रबाट रुबीभ्याली गाउँपालिका, खनियावास गाउँपालिका, गङ्गाजमुना गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, नीलकण्ठ नगरपालिका, सिद्धले गाउँपालिका र ज्वालामुखी गाउँपालिकामा वितरण गरिनेछ। त्यस्तै चरौदी केन्द्रबाट बेनीघाटरोराङ गाउँपालिका, गजुरी केन्द्रबाट गजुरी र गल्छी गाउँपालिका र धार्के केन्द्रबाट थाक्रे गाउँपालिका र धुनीबेसी नगरपालिकामा वितरण गरिनेछ। लकडाउनकै बीचमा सामुदायिक विद्यालयहरूमा सेट नै पुर्याउने लक्ष्य रहेको छ। बन्दबन्दी लकडाउनको समयमा जिल्ला प्रहरी कार्यालय धादिङमा 6वटा घरेलु हिंसाको मुद्दा दर्ता भएको छ।
मानिसहरू घर बाहिर निस्कन नमिल्ने र प्रहरीसम्म आउन नसक्ने अवस्थामा समेत यसरी लैङ्गिक हिंसाका मुद्दाहरू दर्ता भएको हो। पति पत्नी बीचको झगडाका मुद्दाहरू प्रहरी कार्यालयमा दर्ता हुन आएको जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्रका प्रहरी निरीक्षक जयन्ती थापाले जानकारी दिनुभएको छ। सबै किसिमका घरेलु हिंसामा उजुरी नपरे पनि जति उजुरी परेको छ सबै उजुरी हिंसाले सीमा नागेपछि परेको जिल्लामा क्रियाशील महिला अधिकार कर्मीहरूको भनाइरहेको छ। घरेलु हिंसामा उजुरी नपर्नुको कारण त्यहाँ महिलाहरूलाई आर्थिक र सामाजिक रूपमा सशक्त बनाउन नसक्नु भएको अधिकार कर्मी गायत्री खतिवड़ाले बताउनु भएको छ। धादिङमा आर्थिक वर्ष 2075-76 मा 185वटा घरेलु हिंसाका घटना दर्ता भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। यस्तै चालु आर्थिक वर्षको वैशाख महिनाको 28 गतेसम्म 134वटा घरेलु हिंसाका र 60वटा लैङ्गिक हिंसा गरी 194वटा घटना प्रहरीमा दर्ता भएका छन्। बेनीघाटरोराङ गाउँपालिका वार्ड नम्बर 10 जयपुरीमा लत्रिएको तार छुँदा करेन्ट लागेर एक युवतीको मृत्यु भएको छ। घरबाट मकै गोड्न गएकी युवती बारीमा विद्युतको तार लत्रिएको ठाउँमा पुग्दा करेन्ट लागेर मृत्यु भएको हो। मृत्यु हुनेमा बेनीघाटरोराङ गाउँपालिका वार्ड नम्बर 10 जयपुरीकी 16 वर्षीय विपना चेपाङ रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिनुभयो। गाउँमा लगिएको विद्युतको नाङ्गो तार मकै बारीमा लत्रिएको रहेछ। मकै गोड्न गएकी चेपाङले तार छुँदा उनको मृत्यु भएको वडाध्यक्ष अम्बर बहादुर गुरुङले जानकारी दिनुभएको छ। करेन्ट लागेर घाइते भएकी चेपाङको प्राथमिक स्वास्थ्य केन्द्र गजुरीमा उपचारको क्रममा मृत्यु भएको जनाएको छ। विद्युत मर्मत गर्न जाने योजना गर्दै गर्दा घटना भएकोले विद्युत प्राधिकरणले मृतक परिवारलाई क्षतिपूर्ति तिर्ने नेपाल विद्युत प्राधिकरण शाखा कार्यालय धादिङका ध्रुव भण्डारीले बताउनु भएको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन जारी रहेको छ। गत चैत्र 11 गतेबाट जारी लकडाउन जेठ 5 गतेसम्म तोकिएको छ। यद्यपि लकडाउनका विषयमा त्यसपछि के गर्ने भन्ने विषयमा सरकारले निर्णय गरेको छैन। लकडाउन जारी रहे पनि निर्माण क्षेत्र र विभिन्न उत्पादनका क्षेत्रहरू भने सुचारू हुन थालेका छन्। अत्यावश्यक लगायतका क्षेत्र सुचारू भएपछि बाटोमा सवारी साधनको संख्या बढ्न थालेको छ। सरकारले विकास निर्माणका काम, उत्पादनका क्षेत्र र अत्यावश्यक वस्तु ढुवानीका सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेसँगै विभिन्न उद्योग, खाद्यान्नका पसलहरू सञ्चालनमा आएका छन्। बैंकिङ तथा वित्तीय क्षेत्रहरू पनि सञ्चालनमा आउन थालेका छन्। सरकारले लकडाउनलाई व्यवस्थित गर्दै विकास निर्माणका गतिविधि बढाउने निर्णय गरेसँगै प्रहरी र स्थानीय प्रशासनले यातायात आवागमनलाई सहजीकरण गर्न थालेको हो। रुबीभ्याली गाउँपालिकालाई व्यक्तिगत सुरक्षा सामग्री सहितका स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। हिम्स नेपाल र नमस्ते ग्रामीण विकास समाजले युएमएन को साझेदारीमा सामग्री हस्तान्तरण गरिएको हो। कोरोना भाइरसबाट सुरक्षित राख्नका लागि गाउँपालिकाको स्वास्थ्य चौकी, प्रहरी चौकी, वडा कार्यालय र पालिका कार्यालयको लागि स्वास्थ्य सामग्री वितरण गरिएको युएमएन धादिङका शिव अधिकारीले बताउनुभयो। अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी, कर्मचारी, सुरक्षाकर्मीको मनोबल बढाउन र उनीहरूको सुरक्षाको लागि व्यक्तिगत सुरक्षा उपकरण पिपिई, सेनिटाइजर, पन्जा, मास्क, साबुन, बाल्टी प्रदान गरिएको थियो। रुबीभ्यालीका 9वटा स्वास्थ्य संस्था, 6वटा वडा कार्यालय, 2वटा प्रहरी चौकी र गाउँपालिका कार्यालयमा सामग्री प्रदान गरिएको हो। चीनसँग सिमाना जोडिएको रुबीभ्याली जिल्लाको सबैभन्दा विकट क्षेत्र हो।